नानालाई एकदम स्वागत छ मेरो भ्लगमा।
एकदम हेरिरहेको छौँ हामी सन्ध्याको भ्लग, एकदम राम्रो छ।
कति वर्षमा खाइँदैछ है फुपू भदैनी एक ठाउँमा भएको।
अँ त नि अब।
यो चाहिँ डल्ले खोर्सानी नयाँ नयाँवाला। जुनलाई कस्तो मजाले ढाकेछ बिहान।
चिन्डो हो यो, यस्तोमा लाउने ब्याज। अब हजुर।
लसुन त त्यहाँनिर कति बनाइसक्यो अचार। अनि त्यसपछि बाहिर चाहिँ भ्यागुतो कराइराखेको सुन्नुहुँदैछ होला। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर, र हामी पनि सब परिवार एकदम आराम कुशलै छौँ। र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ युट्युब च्यानलमा। मेरो भिडियो I hope हजुरहरूलाई मन परिरहेको छ भनेर। र आज चाहिँ घरमा सुषमा दिदी को हो उहाँलाई हजुरहरूलाई पनि म देखाउँछु। हाम्रो को पर्नुहुन्छ सुषमा दिदी, बाबाको चाहिँ फेरि भान्जी पनि पर्नुहुन्छ। सो हाम्रो दुईवटा साइनो छ, मम्मीको भदैनी, बाबाको भान्जी। सो दुईवटा दुईवटा साइनो अनि हुनुहुन्छ अनि आउनुहुन्छ। त्यही भएर म चाहिँ आज बिहानदेखि एकदम एकदम बिजी भएको कारणले बिहानै भिडियो स्टार्ट गर्न पाइनँ। सो हेरेर साथ दिनु होला मेरो भिडियोलाई अन्त्यसम्म। अनि आज हाम्रो मुकारुङ फ्यामिलीको किचनमा के के बन्दैछ त्यो पनि सब देखाउने छु है त साथीहरूलाई। So have a good day, हेर्दै रहनु होला मेरो भिडियो। अनि मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ युट्युब च्यानल, फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यो चाहिँ कालो दाल रहेको छ, भोजपुरको प्योर कालो दाल। सो यसलाई चाहिँ अहिले खाने बेलामा बनाउनु पर्छ, छ्याट्ट लाएर पाकिसक्यो। यो पनि रेडी भइसक्यो। अब यो रेडी हुन बाँकी छ, यो रेडी हुन्छ अनि च्याट्ट खाने हो बिहानै बिहान लाएर होइन साथीहरू। यसमा साग हाल्नुपर्छ नि त, यस्तै छ।
तर के यो भित्री बाटो भयो नि, धुलो बाटो कम्ती धुलो आउँदैन।
यहाँ चाहिँ मम्मी र नाना एकदम घरको अवलोकन हुँदैछ। नानालाई एकदम स्वागत छ मेरो भ्लगमा।
एकदम हेरिरहेको छौँ हामी सन्ध्याको भ्लग, एकदम राम्रो छ।
राम्रो त यस्तै उस्तै होला,
हो नि, हो नि।
सब्सक्राइबर बढाइदिनु पर्यो।
राम्रो त यस्तो त सब्सक्राइबर पो त मेरो उहाँहरू
हो नि, हो त अनि दिदीहरू त हेरिदिनुहुन्छ।
सब्सक्राइबर हो नि हामी त, दिदीहरू सब्सक्राइब हुनै पऱ्यो नि त।
दिदीहरू अझ
खै
देमाले
हामी फुपू
ल
हेर्नुहुन्छ अरे।
भदैनी कतिमा भेट भएको काठमाडौँ बाइपास होइन?
धेरैमा भेट भयो, के गर्नु। एकदम राम्रो घर, एकदम राम्रो लाग्यो घर
मेरो
धन्यवाद।
पनि।
छोरीहरू समानको, तर फुपू भदैनी कति मिल्थ्यौँ नि है हामी त।
होइन, हामी त सानैदेखि मिलेको पो त अब। अनि
घर देखाएर लिएको दिदीलाई खुब मन पर्यो अरे ठाउँ।
हेरे है, एकदम राम्रो लाग्यो।
धन्यवाद नाना।
ए बाबा, बाबा के गर्नु आउनु हो, भान्जीले खोजिरहेछ त।
खै मामा म त कता जानु होला मामा।
यसरी
ए के को काममा लागिसक्नु भएछ तलदेखि आउनु भएको छैन क्या हो?
ए हो,
बाबा माथि आउनु भएको छैन।
ए
ए
सामान चाहिँ के के हो तपाईँले ल्याउनु लगाउनु भएको?
ल्याउनु भएन अरे, पाउनु भएन अरे।
ए त्यही भएर
त्यही भएर बाउले त कहिले कहिले नै भेट्नुहुन्न सामान।
यस्तो छ हाम्रो चाहिँ। मेरो भ्लग भनेको चाहिँ यस्तै हुन्छ।
अलिअलि चिया खाऊँ न त है एकचोटि पहिला।
मम्मीलाई चिया खानु मन लाग्यो, दिदी खानुहुन्न होला, तपाईँ खाने भए बनाइदिन्छु। दिदी खानु चाहिँ खानुहुन्न चिया?
खान्छु नि, किन खाँदैन?
होइन, अब मम्मीलाई बनायो भने बनाऊ, नत्र म त खासै चियाको शौकिन चाहिँ होइन।
जबरजस्ती हेर्नु नि त्यहाँ मम्मी दिनमा 4-5 कप खानुहुन्छ क्या चिया।
ठिकै छ।
अनि अलिक कम गराउनु
खान्छ नि दिदी पनि।
हो नि त।
खोजेको होइन, खानु त हुन्छ भने त बनाइदिन्छु, तर तपाईँले एकदम फोर्स गर्नुभयो क्या।
नभए दिदीलाई मही देऊ न, चिया खाँदैन भने।
बरु मै खाउँला बरु।
अहिले मामसँग खानुहुन्छ होला नि त मही त।
ल ल ल ल,
ए ल अहिले नै देऊ ल।
अहिले चिया थोरै थोरै खानु, चिटिक चिटिक बनाइदिन्छु थोरै थोरै।
ल
भ्लगमा बेइज्जत होला यो खाने त्यो खाने भनेर।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। यस्तै हाम्रो भ्लग भनेको।
डेली भ्लग भने रियालिटी आउँछ है सबै, हुने नहुने सबै।
डेली भ्लगमा सबै रियालिटी आउँछ। अनि त्यही त नि।
यस्तै चाहिँ यस्तै छ हाम्रो चाहिँ। के खाने कसो खाने, हाम्रो आमा एकदम धेरै चिया खानुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ। मामा चाहिँ एकदम फोर्स गर्नुहुँदैछ चिया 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 भनेर।
पानीहरू कति छ
बिचरा दिदी चाहिँ खासै खानुहुन्न जस्तो छ चिया।
यस्तो मामा जस्तो जस्तो माथि
नाना पनि आइसक्नुभयो, देखाइहालेँ। मम्मीले घर पनि घुमाएर आइसक्नुभयो। नाना आउनु हुँदाखेरि म चाहिँ अलिकति बिजी भएर थिएँ। सो त्यति बेलाको चाहिँ भिडियो लिन पाइनँ क्या, अनि अहिले लिँदैछु। यस्तो छ, अब एक एक कप मिठो चिया बनाइदिनु पऱ्यो नाना र आमालाई। अनि त्यसपछिबाट चाहिँ माम पनि रेडी रेडी भइसकिगयो हो। च्याट्ट लगाएर
साइली बहिनीको हातको खाना आइपुग्यो।
साइली बहिनीको हातको खाना त खाना आइपुग्नु भयो नाना, खासै दम पो छैन हातमा।
दम त होइन, एकदम दमैवाला देखेको छु मैले।
त्यस्तो दम खासै आजकल दम मेरो हात पनि नमिठो भइसक्यो अरे।
हुँदैन झन् को बोझा हुन्छ, कहाँ कहाँ उँधो गर्छ।
बुढेसकाल लाग्दै उँधो झर्छ अरे क्या नाना।
छैन बुढेसकाल लड्नु धेरै छ तिनीहरूले अब।
पुगिसक्यो।
भन्नु हुँदैन बुढेसकाल अब हामी चाहिँ लाग्यो अहिले।
होइन, म पनि एकदम फिल गर्छु।
माइलीहरूले कराउँछ बुढेसकाल लाग्यो भन्दा।
यस्तो छ।
म हामीलाई अब बुढेसकाल लाग्यो है यताउति भन्यो भने तपाईँहरू ए बुढेसकाल लाग्यो
तर फुपू तपाईँ त ए फुपा त्यो अब के सुन्नु त, त्यो बेग्लै कुरा हो।
अहिले
अनुहारमा बुढापन केही छैन, बरु म एकदम मोटाएको थिएँ अनि घटेर अलिकति भएको छु।
मम्मीको नाक ठोकिलाई भुइँमा, मम्मीको चाहिँ बुढापन छैन अरे फेसमा।
साँच्चै हो के, यति ब्युटिफुल हाम्रो फुपू, ब्युटिफुलमा ब्युटिफुल अहिले जस्ताको तस्तै।
के होइन त धन्यवाद भदैनी।
अनि नाक हेर यति राम्रो, गाला हेर यति राम्रो, त्यो त भइहाल्छ नि, त्यो त नर्मल हो।
चौरी परेर हाँस्छ, मुजा परिसक्यो।
अनि हेर
खै
अनि अब लाउनु
त मम्मी जस्तो खोइ कोही भएको भए पो के गर्नु र, थोप्पा भएर थोप्पा भएर।
हामी कोही भएन है नाना, गाह्रो भयो नि हौ। मम्मी जतिको भइदिएको भए त फेरि यति बेला कहाँ हामी त।
मम्मी त मम्मी नै हो नि हौ।
मम्मी जतिको भएको भए त तिमीहरू आमै पर्खिँदैन
स्वर्गको अप्सरा झरेको एउटा धरतीमा के त्यस्तो पो त
नाक भाँचिएर पनि यस्तो होला नि मेरो थ्याप्चिएर।
भाँचिँदैन एकदम।
आमामामा, यत्तिको चाहिँ कमेन्ट पाइसक्नु भएपछि त ओहो प्रशंसा,
यतिको प्रशंसा चाहिँ मेरो अहिलेसम्म भेटेको थिइनँ है।
कतिलो प्रशंसा भेट्नुभयो आज आमाले नानाको।
मैले मेरो छोरीलाई त्यो फेसबुकको तपाईँको प्रोफाइल के यहाँ हेर, म चाहिँ तिमीहरूको बोजू पर्नुहुन्छ मेरो
यहाँको मान्छेले छोराछोरीले पढेर सर्च गर्ने रहेछ क्या।
चिया उम्लिँदैछ है साथीहरू,
त्यो चाहिँ अब यहाँको भन्दा यहाँ ठ्याक्कै राम्रो विद्यार्थीले यहाँ चाहिँ अब साइन्सहरू
मिठोवाला चिया। बाबा नाना मम्मी चाहिँ दुध लाउनु हुँदैछ।
मार्क्स
रुबल चाहिँ पपिहरूलाई माम दिनुलाई रेडी।
धेरै। अनि अर्को चाहिँ के हो भने पछि पछि
यो
यो ऊ मार्सीको हल्का धेरै धेरै छैन।
मार्सी मार्सी हाम्रो साइलीले मार्सीको चामल खुवायो नि त हो।
त्यो
मामाजी आउनुहोस्।
यहाँ सबै यहाँ बाबाजी, यहाँ हो बाबाजीको नाना, बस्नु न हजुर।
यहाँ बत्ती बाल्ने त्यो अँध्यारो भयो क्या।
मार्स कहाँ हो तपाईँ चाहिँ बत्ती बाल्नु कहाँ गएको त?
उज्यालो छ त फुपू।
यहाँ होइन,
यहाँ अलिक फोटो राम्रो आउँदैन, फोटा भनेर।
फोटा न भिडिया। मेरो यो उयो क्यामेराको अलिकति लेन्स खराब भइरहेको छ।
अहिले म बनाउँछु।
त्यो नानाकै उयो चाहिँ
ल
हस्, thank you.
मही चाहिँ।
महिना पनि छैन
ल खानुहोस्।
यहाँ दाल त्यहीँ छ।
दालहरू।
अनि
मुई
लु यो पोर्क र साग लाएर खाऊँ ल, लाउँदै खाँदै गर्ने।
पोर्क कस्तो कस्तो खानुहुन्छ आफै। उता दिनु न नानाको मही चाहिँ त सारिदिनु तपाईँ।
ए आइहाल्छ त घुमेर घुमेर फनफनी घुमेर। म त हातैले हान्ने हो।
घुमेर फनफनी, घुमेर फनफनी। डल्ले खोर्सानीमा आइसकेको छ बजारमा। साग र पोर्क देख्न सक्नुहुन्छ, कालो दाल।
यो गाजर चाहिँ त्यो जस्तो गरेर खानुपर्छ।
बोइल गर्दा कति वर्षमा खाइँदैछ है फुपू भदैनी एक ठाउँमा भात।
अँ त नि अब
ले न त।
एक ठाउँमा भात खाँदैछौँ।
कति वर्षमा खानु हुँदैछ त?
खाइदिउँ।
लु खाऊ है, खाऊ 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 खाऊ।
बाबा चाहिँ यतापट्टि हुनुहुन्छ। खानुहोला मजाले राम्रोसँगले चट लाएर। नुन सुन के भयो, सुन त छैन, नुन के भयो, नुन खोर्सानी मरमसला।
ल thank you Saili, बनाएर खुवायौ।
हुन्छ नाना,
साइलीको हातको खाना आइपुग्यो।
ठिक छ ठिक छ, आउँदै गर्नुपर्छ, कहिले काहीँ भेटघाट गर्नुपर्छ।
भेटघाट गर्नुपर्छ।
उता अनि आफै स्कुटी कुदाउँछ, स्कुटरमा हिँड्छ र पो जहाँ भन्यो त्यहीँ पुग्छ त।
कुदाउनेले पनि
हामी त कि कसैले लगिदिनु पर्यो कि ट्याक्सी रिजर्भ गर्नु पर्यो, नभए हुँदैन। तर अहिले त सजिलै छ।
सजिलो छ हौ, यो पठाउले गर्दाखेरि त एकदम राम्रो।
लोकेसन भएपछि नि है। लु खाऊ ल ल।
लु फुपू है।
लिनु होला राम्रोसँगले।
हस् त,
धन्यवाद।
धन्यवाद साउनीलाई पनि।
छोरीले पकाएर बाल्टीमा।
त नि त्यही त,
आज मात्रै पकाएर खुवाएको जस्तो गरेर धन्यवाद भन्नुभयो त मम्मीले त एकदम।
होइन, होइन, अब यहाँ फुपू भएदेखि बसेर खानु पाउने र मामा भान्जी काठमाडौँमा छ भन्ने ऊ मात्रै हो।
सधैँ धन्यवाद होइन। अँ त नि, हो नि, नाम मात्रै हो काठमाडौँमा भेटघाट भए त के गर्नु, त्यही त नि।
कहाँ हो कहाँ, छ्या, साह्रै व्यस्त।
खाँदै हुनुहुन्छ।
यो खोर्सानी तिनीहरूले ल्याएको छ। त्यस्तो पिरो छैन, मैले हेर्दा पिरो छ जस्तो छैन। 40 20 रुपियाँको 40 रुपियाँको मात्रै लान्छु भनेर गरेको।
कुनै कुनै पिरो हुँदो रहेछ, कुनै कुनै चाहिँ हुँदैन हौ, गुलियो खाले पो।
त्यतिकै लैजाऊ, लानुहोस् न, के को 40 रुपियाँ, लु सबै त्यतिकै जति लाने लानु भनेर भनेको कहाँ त्यतिकै लानु हो।
हो,
कसले?
पसल त्यहाँ साउजी कान्छा
कान्छा दाजुले अनि ल्याउनु पर्छ नि त, अनि फ्रीमा लानु त झ्याप्प फ्रीको त बोकिहाल्नुपर्छ त, फ्रीको माल गोजीतिर हाल भनेर। खोर्सानी त फ्रीमै दिन्छ अनि पसलेहरूले, त्यो हामीलाई उयो जन्तर मन्तर लगाएको हो क्या।
जन्तर मन्तर कस्तो हुँदो रहेछ।
पसलले त के के किन्नु खाऊ त है, खाऊ पिरै छ खाऊ।
ल यो चाहिँ डल्ले खोर्सानी नयाँ नयाँवाला
कोमाको यत्रो यत्रै भइरहेछ।
कुमारकोमा त्यहीँबाट ल्याउनुपर्छ मागेर।
छैन नि, तर एक बोट मरिगएको छ, एक बोटमा मैले दिएको बिरुवा
ल अब खाना खाइन्छ। हाम्रो चाहिँ तपाईँले यसपालि बिगार्नु भयो क्या,
त्यो काटेर मेरो छुट्टै पारिहालेँ, मसिनो यत्रो यत्रो हुँदैछ।
कति पछि पोर्क खाएको है,
हामी त जस्तो पायो उस्तो मासु
टाढो छ क्या हाम्रो।
पोर्क लिनु
खानु
हो नखीपट्टि जान्छौँ नि त,
आफै आँखाले नदेखि खानु मनै लाग्दैन।
नकिपोटबाटै ल्याउँछु नि, एकैचोटि लिएर आएको, एकैचोटि लिएर आएको।
अस्ति एकचोटि आफ्नोहरूको भनेर अनिलहरूको
अँ
ल्याएको।
झ्याप झ्यापी मगाएको, बोकार्ने ऊ नलगाएको पनि मिसाएर दिन्छ कि गनाएर खराएर नाति बाजेलाई दिएँ, उसले त छुँदा पनि छुएन, तल सिर्जनाहरूले पनि खाँदा पनि खाएन,
ए
म त त्यो पकाएको दिन बिमारी सेन्टले।
पकायो घरै गनाउने।
त्यही त फसाउँछ हौ, के गर्नु आफ्नो अनि अँ त नि।
आफ्नो भनेर ए हो त आफ्नैमा होस् न भन्नु। अनि यहाँ पल्लो घरको यहाँको त्यो घरको बहिनीले उता झरासी।
कत्रो पानी परेको हेर्नुहोस् न, एकछिन पानी पर्छ फेरि रहन्छ, फेरि पानी पर्छ रहन्छ। के खालको पानी परेको हौ यो, यस्तै ठुलो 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 पानी परेछ त। के गर्ने होला हजुर, पानी साह्रै ठुलो पर्यो। पानी परेको त बहुत मन पर्छ, पानीमा भिज्नु त के गर्नु, बिरामी भइएला भन्ने पिर। ओके, यो चाहिँ अचारको लागि यहाँनिर एकदम मासु, चिकनको मासु कति 15 केजी हेर्नु रुबल, 15 केजी मासुको यहाँनिर आइसकेको छ। कटिङ आफै घरमै हो, म चाहिँ है यत्रो यत्रो पिस गर्छु। यहाँ चाहिँ यस्तो अलिअलि कुरकुरे हड्डीहरू चाहिँ राख्छु मैले अचारमा होइन, अरू हड्डी चाहिँ हुँदैन, यो कुरुङ कुरुङवाला टोक्न सक्ने हड्डी चाहिँ हुन्छ अचारमा। चाहिएमा सम्पर्क गर्नुहोला, यो चाहिँ बाहिर युकेको लागि हो। सो साथीहरू यस्तै छ है त, हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला।
थालेर त्यसलाई नियन्त्रण हुनुपर्ने आवश्यकता छ, किनभने हामी लोकतान्त्रिक पद्धतिको जगेर्ना गर्नप्रति हामी जतिसुकै पनि ऐन बमोजिम हाम्रो साझा दायित्व हो र त्यो दायित्वलाई प्रधानमन्त्रीले अझ बढ्ता बुझ्नुपर्छ र बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ।
बफको लागि देख्न सक्नुहुन्छ यहाँ बफ, यो पनि 15 केजी नै हो। काट्दैछु राति 8:30 बजी, रातको 8:30 9 बजिसक्यो। यस्तो अवस्थामा बसेर काट्दैछु।
आगामी घन्टा अगाडि कार्यक्रमको परामर्श समितिको बैठक पनि बस्न सक्छौँ र त्यसपछि बाँकी कुरा, बाँकी छलफल त्यहीँ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टम।
सो देख्न सक्नुहुन्छ साथीहरू, बफको अचारको लागि मासु पिस गरेर बल्ल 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 सकेँ। चिकनको चाहिँ अनि यसलाई पिस गरेर म्यारिनेट गरिसकेँ। अब चिकनको चाहिँ म तार्न गइरहेको छु। अहिले ठ्याक्क 10:30, 11 बज्न लाग्यो। अब कति बेलासम्म टाइम लाग्छ I don't know साथीहरू। अघि अलिक ढिलै आयो कि मासु, त्यही भएर म अहिलेसम्म काम गरिरहेको छु। आफै काट्यो, आफै बनायो, आफ्नै यी हातहरूले। के गर्नु, पैसा कमाउनु गाह्रो छ साथीहरू। हेर्नु न साथीहरू, काम गर्नु पर्यो भनेको त पुरै जुनलाई कस्तो मजाले ढाकेछ। पानी पर्छ एकछिनमै, फेरि एकछिनमै कस्तो मजाको देखेको कि कुहिरो आकाश नि। ल चिकन चाहिँ अब यहाँ तार्नलाई एकदम रेडी गरेछु। तेल यहाँनिर खरिँदैछ, तोरीको तेल प्योर है। यहाँनिर चिकन ल्याइसकेको छु। म चाहिँ यहाँ बाहिर आएर यसरी यहाँ गर्दैछु काम। अब चट्ट तार्नुपर्छ। दुईवटा कराही भए त बफ र चिकन सायद यता यता दुईवटा कराही र दुईवटा चुल्हा भए चाहिँ गर्थेँ। अब छैन चुल्हा, सातबाट लगिहालेछ। यस्तो धेरै छ, 15 केजीको हो यो। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेडी। अब यो यहाँनिर नलाएन भने त पुरा त्यसले कपाल त अब नुहाइहालिन्छ। अहिले काम सकाएर यो ख्याप्प घाँटी बस्छ अनि सुरु गर्न लागेको। के गर्नु साथीहरू, पैसा कमाउनु गाह्रो छ मान्छेलाई है। के गर्नु, आफ्नो मेहनत, आफ्नो आफूले जानेको काम गर्नु मन लाग्छ। एउटा सानो टाइम पास होम बिजनेस गरौँ भनेको, त्यो पनि यस्तै छ के, टाइमै दिन सकिरहेको छुइनँ। कहिले के हुने, कहिले के हुने, कहिले के हुने। अब चाहिँ एकदम टाइम दिएर आफ्नो कामलाई एकदम फर्स्ट प्रायोरिटी कामलाई दिएर गर्नेछु। सो हेर्नु होला, यस्तै छ जिन्दगानी मेरो चाहिँ। मेरो यो के अरे बफ र चिकनको तारिसक्दा चाहिँ 3 बज्छ होला, 3 3:30 बज्छ कि भन्ने। अब हेरौँ। हिजो पनि एक झप्को सुतेको छुइनँ साथीहरू, एक झप्को सुतेको छुइनँ। बिहान उठेर एक झपक्क निदाएको छुइनँ। उठेर आज दिदी आउनु हुने थियो। सो चाँडो चाँडो उठेर खाना पकाउनै पर्यो। त्यही भएर अनि एक झप्कै सुतेको छुइनँ। अनि फेरि मासु अचारको लागि मासु भनिरहेको थियो, अचारहरू पनि पुरा अर्डर आइरहेछ। अनि के ढिलो गर्नु, बनाइदिइहाल्नु पर्यो भनेर। अनि सो देख्न सक्नुहुन्छ पछाडि चाहिँ मासु फ्राई हुन थालिसक्यो, लगाइसक्यो। अनि जति ढिलो गरे पनि त्यही हो भनेर अनि अर्डरहरू पनि आइरहेको थियो। सो अर्डरको लागि भए पनि बनाउनै पर्ने भनेर मासु मगाएको थिएँ। आज चाहिँ यसो रेस्ट गर्नु पऱ्यो भनेको पाएन रेस्ट गर्नु पनि। अब यो मासु तारेर भोलि अब मरमसलाहरू सबै उयो छ। अनि भोलि चाहिँ रेडी त हुन्छ, बेलुकासम्ममा सबै पाकि त सक्छ, बनि त सक्छ अचारहरू। त्यो अचार चाहिँ फेरि आजको आजै मिठो हुन्न क्या, जति त्यसलाई अलिक लामो समयसम्म राख्यो त्यति टेस्ट आउने हो नि त अचारको। सो यस्तै छ साथीहरू। ल बिहानको 5 बजीसम्म फेरि मासु तार्नुपर्छ। कहाँबाट हुन्छ बल्ल फाइनली यो लास्ट हो। अब यति गरिसकेपछि सक्यो मासु तारेर। 5 बज्यो, 5:15 हुन्छ। यो पाक्दा ओर्दा 5:30 हुन्छ।
बिहान कति बजीदेखि सुरु गरेको, यति बेला पनि सकिँदैन नि। के अचार बनाएर नि। के गर्नु साथीहरू, काम गर्नै पर्यो। यी लसुन केलाउँदैछु धमाधम अचारको लागि। मासुहरू चाहिँ अब अलरेडी उयो गरिसकेको छु सबै। अब यहाँ अदुवा लसुन चपिङ गर्नु पर्यो होइन। मसलाहरू सबै रेडी भइसक्यो। अब यो अदुवा लसुनको काम सकेपछि चाहिँ म सुरु गर्छु अचार बनाउनलाई। अनि यो चाहिँ फेरि हिजोकै भ्लगलाई म कन्टिन्यू गर्छु मेरो विचारमा जहाँसम्म लाग्छ, किनकि हिजोको भिडियो एकदम छोटो छ। सो त्यही भएर हिजो र आजको भिडियो चाहिँ एकदम कन्टिन्यू। यो हिजो चाहिँ सुरुवात, अचार बनाउन सुरुवात गरेकोदेखि अचार बनाएर अन्त्य गरेकोसम्म चाहिँ म एकै दिन दुई दिनको भिडियो एकैचोटि राख्नेछु। सो यस्तै छ, यी गर्नु पर्यो एक्लै। हिजो के अरे, मासु तार्दा तार्दै बिहानको 5:30 भइगयो। अनि सुतेँ, उठेँ, फेरि ढिलो उठेँ नि त दिउँसो। अनि त्यही भएर हतार हतार यहाँ फेरि बेलुकै हो गर्ने त काम, तर अचार बनाउनुलाई चाहिँ त्यस्तो धेरै टाइम लाग्दैन। अब मासु, मेन चाहिँ मासु तार्दा टाइम लाग्ने हो, अनि अदुवा लसुन चप गर्दा हो। चप त अब गरिहाल्छु। ठुल्ठुलो गरेर लसुन ल्याएको छु, आफूलाई सजिलो होस् काट्नु कुट्नु भनेर। सो देख्न सक्नुहुन्छ, यस्तै छ मेरो चाहिँ धमाधम आफै अब गर्नै पर्यो होइन, नगरिकन पनि नहुने रहेछ त जिन्दगीको गोरेटोमा। केही गर्नको लागि त फेरि अलिकति मेहनत त फेरि दह्रै लाग्छ कि अचारमा चाहिँ। त्यही माथि एक्लै म चाहिँ यो मेरो अब चाहिँ यस्तै हो। अब चाहिँ साथीहरू, मेरो बिचमा अस्ति नै ग्याप भएको थियो, अब यताउता गर्नाले हजुरहरूलाई थाहा नै छ मेरो प्रब्लम के भइरहेछ मेरो लाइफमा भनेर। कहिले हस्पिटल, कहिले कहाँ, कहिले कहाँ। अनि बिचमा यसो बिहे खानलाई गाउँ पनि यसो अलिकति माइन्ड फ्रेस हुन्छ भनेर गाउँ गएको थिएँ। सो गाउँ जाँदाले अलिकति ग्याप रहेको थियो, तर मेरो अब मेरो यो होम बिजनेस चाहिँ यही हो, मेरो गर्नुपर्ने काम, मैले गर्ने काम भनेको चाहिँ मेरो यही हो। अनि यस्तै छ, यी धमाधम लसुन ससुन छोडायो, अनि यसलाई मजाले उयो गरेर काटकुट गर्यो होइन। अनि यस्तै छ, मरमसला बनाउनै पर्यो, के गर्नु, गाह्रो छ नि, खाँदा मिठो हुन्छ, दुःख पनि गाह्रै छ। अनि मान्छेले भन्छ नि, ए कति महँगो अचार भन्छ। एक त मासु महँगो छ, किनभने मासु हड्डी नभएको त्यो कुखुराको मासुहरू पनि हामीले चाहिँ एकदम उयोको मात्र ल्याउँछौँ नि त, छातीको मात्र मासु ल्याउँछौँ, त्यही भएर मासु महँगो छ। अनि अचार फेरि तारेपछि कति धेरै कम हुन्छ अचार मासु, अनि महँगो यताउता चाहिँ ठिकै, त्यस्तो धेरै फाइदा राखेर गरेको पनि भइँदैन, बुझ्नुपर्ने हुन्छ भन्दै चाहिँ यस्तै छ, धमाधम गर्नुपर्छ काम, अनि खानुपर्छ माम। ढाड दुखेर बुढेसकाल लाग्यो है, ढाड दुख्छ मेरो। अब यसलाई मजाले चपिङ हान्नुपर्छ, chop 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 chop. अनि चाहिँ सुरु गर्नुपर्छ बनाउनलाई। ढाड दुखेर गाह्रो छ है, गाह्रो छ। फेसमा तेल, फेस पानी एकछिन पर्छ, फेरि एकछिन गर्मी हुन्छ। अहिले कम्ती गर्मी भइरहेको छैन, खुल्ला चाहिँ खुल्लै छ त, के साह्रो गर्मी भएको, हावा पनि आउँदैन। पानी पऱ्यो भने फेरि जाडो हुन्छ, फेरि पानी परेन भने हुम्म गर्मी हुन्छ। गाह्रो छ त हौ सोल्टिनीहरूलाई। धोकेबाज हामी।
धेरै काम झ्याउ लाग्ने कि यो खोल्नु चाहिँ। यसलाई मजाले पखाल पुखुल गरेर चप हान्नुपर्छ, चप चप चप। कहाँबाट यो गीत मेरो मुखमा झुन्ड्यो? धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, हौ तिमी भन्ने गीतहरू। मम्मी, त्यो चाहिँ बाबाजीले बनाउनु भएको उयोको चिजबिजको भिडियो बनाउनु हुँदैछ मम्मीले। मैले चाहिँ मम्मीलाई दिएँ क्यामेरा।
यो चाहिँ बाबाजीले बनाउनु भएको चपस्टिक, काङ्गियो अनि चिन्डो। आजको दिनभरिको बाबाको काम होला यो। कति दिन लाएर बनाउनु भयो हजुर? ए हजुर, यो कति दिनको काम हुन्? हेलो, यो कति दिनको काम हुन् तपाईँका?
फेसबुक।
ल बाबाजीले बनाउनु भएको के के हो यो चाहिँ मम्मीले भन्नुहुँदैछ। ल उठाएर भन्नुहोस्।
यो चिन्डो
अलिक नजिक ल्याउनुहोस्।
यो चिन्डो हो, यो यस्तोमा लाउने ब्याज, यस्तोमा लाउने होइन। अनि यो चपस्टिक, टक्क यसो गर्ने, टक टक खाने।
चलाउनु चाहिँ आउँछ कि आउँदैन?
चलाइहाल्यो त होइन। यो काङ्गी हो, बाँसको काङ्गी हो।
अनि
उहिले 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 हाम्रो आमा बोजूहरूले चलाउने स्पेसली काङ्गी हो, हामीले नि कोरेको हो। हाम्रो यो चाहिँ केस कोर्ने हो अनि स्पेसल जुम्रा झर्ने, लिखा तान्ने।
स्पेसल के को लागि बनाइएको हो यो? लिखा तान्ने, लिखाउटो।
हामीलाई नि सानोमा आमाले कुट्टी कुट्टी लिखा तानिदिनुहुन्थ्यो। हेर्नुहोस् है त गाई, यसरी कति मजाले कोर्छ है। तर मेरो केस चिसो छ, त्यही भएर केस झर्छ होला।
सुँगुरीलाई नै
यहाँ उगारे जस्तो मात्रै गर्दैछ, कोरे जस्तो मात्रै।
कोराउनु हुन्छ कि चाहिँ हुँदैन भने के हुन्छ होला हौ।
यसले त साह्रो दुखाउँछ नि।
यो चाहिँ बाबाजीले बनाउनु भएको है सबै यति चाहिएमा।
कस्तो दुखाउँछ हौ, तेल लाएर त चिप्लो चिप्लो हुन्छ नि।
यो चाहिँ हाम्रो के अरे राईहरूको के भन्छ ड्रेसमा पनि लगाउँछ चिन्डो।
चिन्डो ब्याजको रूपमा
आजकल चाहिँ यसरी ब्याजको रूपमा लगाउने गर्नु भएको छन्। अनि यसो चाहिएमा सम्पर्क गर्नुहोला,
कसैलाई चाहिएमा।
कसैले बनाइ मागेको हो होइन, बनाइ पनि दिएँ। दिने बेलामा यसको बान्ता भाषामा नाम सोध्यो, मलाई थाहा भएन। यदि हजुरहरूलाई थाहा भए कृपया भनिदिनु होला हजुर भनेर पोस्ट गरिदिएँ।
कमेन्ट गर्नुहोला।
बान्ता भाषामा नामै थाहा छ, यसको मात्रै थाहा छ, के हो यसको?
यो धागो जस्तो छिर्दैन, यो तपाईँले त्यो जाम पार्नु भएको छ नि त्यसले
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
होइन त्यो जतिसम्म छिरे त छिरिहाल्छ त, अनि यो त कामै पो दिने हुनुपर्छ त, समयले त लान्छ क्या। अलिअलि तेल लाएर कोर न
अहिले चिसो हुँदैन, यो लट्टा पर्छ, झन् त झरिहाल्छ।
र त भनेको त। कोर्नु चाहिँ कोर न, कोर यो कोर्ने नै क्या।
यो चाहिँ
यो त मैले लाएर ल्याएको, अहिले झारेको त लागेको थिएन।
लाउनु त बाबा
यो अलिकति ठुलो बनाएको,
ठिक्क छ यो।
अर्को भन्दा ठुलो छ नि।
देख्न सक्नुहुन्छ यसरी लगाउने
मान्छेहरूले पनि ओर्दैछ।
ब्याच पुरै यसरी लगाउने।
Bikram Mukarung mat, made by
Made by Bikram
यहाँ त नाम
Bikram
Mukarungji.
लेखिदिएकै छैन, यस्तोमा त नाम लेखिदिएकै छैन।
Mukarung. हेर्नुहोस्
अनि चपस्टिकमा चाहिँ बाबाको नाम छ, बाबाले बनाउनु भएको भनेर यस्तो छ।
चलाउनु चाहिँ सिक्नुपर्ने हौ। यस्तो म एकजना चलाउनु मन लाग्छ, कसले कम्प्लिट उ गरिसक्यो, ए
सेक्नु पनि हुँदैछ।
अस्ट्रेलियामा
सोनुले ओके गरिसकेछ त। चट चट।
यहाँ चाहिँ
हो त। ल ल, ओके, बाई बाई।
अहिले चाहिँ यसरी अदुवा केलाउनु हुँदैछ यहाँ मम्मीले नि यता।
यत्रो लसुन केलाइसक्यो अब।
लसुन त त्यहाँनिर उफ, कति हो। कति
कति चाहिन्छ चाहिन्छ। हामी त यसरी स्पेसली केलाएर गर्ने हो, धोएर सुकाएर। बोक्रेसँग मन मान्दैन। गरेर धुन्छ ओर्छ, बोक्रेसँग माडेर मान्छे त दलेर गर्छ नि। हामीलाई चित्त बुझ्दैन, के गर्नु।
रोजगारीमा एकदम।
यस्तो रोजगारी खुलिरहेछ। यो अचार त्यत्तिकै हुन्छ र? अचार त यस्तो गर्नुपर्छ, अचारको लागि यसरी दुःख गर्नुपर्छ। अदुवा छिल्ली, लसुन छिल्ली, सबै कुरो यसरी काटी चप गरी गर्नुपर्छ है अचार के लिए।
ल है, बफ अचार तयारी भइसक्यो। टक्क लाएर हजुरहरूलाई पनि चाहिएमा अर्डर गर्नु, सम्पर्क गर्नु होला। यो चाहिँ बफ अचार हो, यो चाहिँ चिकन अचार हो। सो हजुरहरूलाई चाहिएमा एकदम अर्डर गर्नु सक्नुहुन्छ हजुरहरूले। टक्क लाएर रातिको 2 बजी बनाइसक्यो अचार। अनि त्यसपछि बाहिर चाहिँ भ्यागुतो कराइराखेको सुन्नुहुँदैछ होला। यहाँ तल हाम्रो घरदेखि तलतिर चाहिँ खेत छ। सो खेतमा पुरै भ्यागुता टट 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 गर्दैछ। म चाहिँ यसरी यहाँनिर टट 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 भिडियो बनाउँदैछु च्याट्ट लाएर। चिकन अचार भने यो चाहिँ चिकन अचार देख्न सक्नुहुन्छ, यम्मी यम्मी। अनि यो चाहिँ बफको अचार हो, तयारी भइसक्यो, तयारी भइसक्यो। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु नबिर्सिनु होला। कति पनि चट्ट बनाइसक्दा चाहिँ रातिको ट्याक्कै 2 बजेको छ। राम्रोसँग सुत्नु नपाएको 3 दिन भइसक्यो यो अचारको कारणले गर्दा। एक दिन चाहिँ होइन, 2 दिन चाहिँ अचारले गर्दाखेरि रेस्ट पुगेको छैन। अब चाहिँ मस्त सुतिन्छ। अनि भोलि या पर्सि चाहिँ फेरि पोर्कको पनि बन्दैछ। त्यति धेरै तेल लगाएको छुइनँ योपालि चाहिँ, सबैजनाले भन्नुभयो अलिकति तेल कम भनेर। सो हजुरहरूको कुरालाई ध्यानमा राखेर तेल कम्ती गरेर बनाएको छु है त। साथीहरू छिटो छिटो है, मिठो मिठो अचार सकिन्छ है, सकिन्छ, छिटो अर्डर गर्नुहोस् भन्नु अरे क्या।